कविताको नाम छ संकल्पको घर। आऊ तिमी र म मिलेर एउटा घर बनाऊ। आऊ तिमी र म मिलेर एउटा घर बनाऊ। आखिर जिउनको लागि घर पनि त चाहिन्छ। घर जो ढुङ्गा, माटो, इँटा, सिमेन्टको संयोगमा मजबुत बन्छ, न ढुङ्गाले मात्रै घर बन्छ, न माटोले मात्रै घर उठ्छ। तिमी पवित्र माटो, म ढुङ्गा, तिमी बालुवा, म इँटा, अनि फेरि तिमी पानी, म जीवन। त्यसैले तिमी र म बिना घर कसरी उभिन्छ र? घरको साँगा कसरी चल्छ र? तिमी एउटा मन, मेरो एउटा मन, तिम्रो एउटा ज्यान, मेरो एउटा ज्यान, दुई मन मिसाउँ एक, दुई ज्यान मिसाउँ एक, दुई ज्यान बनाउँ एक। म साहस गर्छु, तिमी आँट थपिदेऊ। जीवन पथ लामो छ, कतै घुम्ती, कतै अक्कर, कतै उकालो, कतै ओह्रालो। आऊ दुवैजना साथै हिँडौँ, दुःख सुखको बात मारौँ। तिमी कायर नभइदेऊ, तिम्रो साथमा म छु। तिमी कायर नभइदेऊ, तिम्रो साथमा म छु। मेरो साथ तिमी छौ। तिमी र म रथका दुई पाङ्ग्रा। रथका दुई पाङ्ग्राको सन्तुलन मिल्यो भने यात्रा सफल हुन्छ। अत न तिमी अगाडि न म अगाडि, सँगै एकै कदममा हाम्रो लक्ष्य तय हुनेछ अनि हाम्रो सङ्कल्पमा एउटा घर उभिनेछ। धन्यवाद। मेरो कविताको शीर्षक छ नारी अस्तित्व। नारी हुँ म कमजोरी होइन, नारी हुँ म कमजोरी होइन, निराशाको खण्डहर पनि होइन, मात्र सहनशीलताको प्रतिमूर्ति पनि होइन, सङ्घर्षको एक साहसी यात्री हुँ म। मेरो अस्तित्व आँधीको गर्जनमा छ, मेरो शक्ति नदीको बहावमा छ। म जन्माउँछु, म सम्हाल्छु, तर परिआए आफ्नै सपनालाई पनि डढाउँछु। न समेट्न सक्छ मलाई समाजको पर्खालले, न रोकिन सक्छ मेरो हिँडाइ कालको चालले। म बनाउँछु, म बिगार्न पनि सक्छु। म बनाउँछु, म बिगार्न पनि सक्छु। म शान्ति, म आँधी, म शक्ति हुर्काउने आमा, म विद्रोह, म स्वतन्त्रताको ध्वजा। मेरो आँखामा सपना बल्छ, मेरो मुटुमा आगो दन्कन्छ। अब म मौन बस्ने छैन, अब म मौन बस्ने छैन। मेरो अस्तित्व अब मेटिने छैन, मेरो अस्तित्व अब मेटिने छैन। धन्यवाद।